दर्शकबिन नमस्कार, मालिका समाचारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म प्रेम पटेल राष्ट्रप्रेमी। देशभरि सुकुम्बासीको बस्तीमा डोजर चलाइएको अवस्थामा काठमाडौँ, बुटोल, दाङ, गोराई लगायत विभिन्न ठाउँमा सुकुम्बासीहरू आन्दोलित भएका छन्। कोलपुर लगायतका क्षेत्रहरूमा थुप्रै आन्दोलित भएका छन् भने दुईजनाको ज्यान गएको छ, कैयौँ बेहोस भएका छन्। सुत्केरी, बालबच्चा, आइमाई, केटाकेटी सबै बालबालिकाहरू यसमा पीडित भएका छन्। यो अवस्थामा कैलाली जिल्लाको टीकापुरमा पनि सुकुम्बासीको बृहत र्याली निस्केर आइतबार कोण सभामा परिणत भयो। सो कोण सभालाई सम्बोधन गर्ने क्रममा नेपाली कम्युनिस्ट पार्टीका नेता सुरेन्द्र देवकरले सुकुम्बासी गरिब निमुखा जनताको यो सरकार नभएकोले यस सरकारको विरुद्धमा लाग्नुपर्ने उद्घोष गरेका छन्। यो सुन्नुहोस् अगाडि यो रिपोर्ट।
गरिब जनताको झुपडी उठाउन जुन सुरु गरेको छ, यसबाट प्रश्न हुन्छ यो सरकार गरिबको होइन, यो सरकार सुकुम्बासीको होइन, यो सरकार।
वर्षौंदेखि बाँसको आशमा राज्यको बाटो पर्खेर बसिरहेका सुकुम्बासी बस्तीहरूबाट सुकुम्बासीहरूको हक र हितको रक्षाका निमित्त एकत्रित भएर आज यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा मेरो तर्फबाट अभिवादन, लाल सलाम। बिहानीले दिनको झल्को दिन्छ। बिहान कस्तो हुन्छ भन्ने कुराले नै अबको आजको दिन कस्तो हुनेछ भन्ने कुराको झल्को दिन्छ। हामी सबैले यो उखान सुन्दै आएका हौँ। यो सरकार जनताले निर्वाचित गरेको एक महिना नपुग्दै गरिब जनताको झुपडी उठाउन जुन सुरु गरेको छ, यसबाट प्रश्न हुन्छ यो सरकार गरिबको होइन, यो सरकार सुकुम्बासीको होइन, यो सरकार गरिब जनताको होइन भन्ने कुराको झल्को सुकुम्बासी बस्तीमा डोजर चलाएबाट प्रमाणित भएको छ। जनताले आफ्नो बस्तीको सुरक्षाका निमित्त, जनताको वास व्यवस्थापनको ग्यारेन्टीका निमित्त भोट हालेर जिताएको सरकार ती जनताको बस्ती उडाउन लागिसकेपछि जनताले फेरि यो हाम्रो सरकार हो कि होइन भनेर राम्रोसँग चिन्ने, यदि हाम्रो सरकार होइन भने त्यो सरकारको विरुद्धमा संघर्ष गरेर जनताको सरकार निर्माण गर्न अगाडि बढ्ने आजको ऐतिहासिक आवश्यकता पनि हो। हामीलाई थाहा छ, जब जनताका घरमा परिवर्तनका झण्डा लिएर आउँछन्, जनताका घरमा परिवर्तनका झण्डा गाड्छन्, जब जनताले भोट हालेर जिताइसकेपछि ती जनताको नै उठीबास लगाउँछन्। यो पुँजीवादीहरूको, यो दलालहरूको, यो जनताका लुटेराहरूको पुरानो परम्परा नै हो। आज हामीलाई ज्ञात छ कि यो संसारमा दुईटा विचार छन्, दुईटा विचारका दुईटा राजनीति हुन्छन्। हाम्रो देशमा सत्ता चलाइरहेको राजनीतिक पार्टी कुन विचारबाट अभिप्रेरित छ, कुन वर्गप्रति जवाबदेही छ भन्ने कुराको उदाहरण पनि हामीले उसले लिने नीति, उसले लिने कामबाट प्रमाणित हुन्छन्। त्यसैले यदि साँचो अर्थमा जनताको सरकार हुन्थ्यो भने म भन्दा पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, नेपालको संविधान हजारौंको बलिदानबाट बनेको संविधान हो। त्यो संविधानमा गरिबहरूको हित, सुकुम्बासीका कुराहरू, दलितका कुराहरू, आदिवासी जनजाति महिलाका हक अधिकारका कुराहरू प्रष्ट रूपमा लेखिएका छन्। 2072 देखि अहिलेसम्म त्यो संविधानलाई अक्षरशः पालना गर्न सक्ने शक्ति पुराना दलहरूले आर्जन गर्न सकेनन् र त्यो संविधान पूर्ण रूपमा कार्यान्वयनमा जान सकेन। राजनीतिक खिचातानीका कारणले गर्दा जनता जहिले पनि फुटबल जस्तो भए। तर यति बेला जनताले यो संविधानलाई अक्षरशः पालना गर्नका निमित्त, कार्यान्वयन गर्नका निमित्त 2/3 दिएर जनताले जिताएको सरकार त्यो संविधानमा भएका हक अधिकारहरू च्याचुत पार्न थालिसकेको छ। त्यसैले हजारौंको बलिदानबाट प्राप्त भएका संविधानमा रहेका अधिकारहरूलाई कार्यान्वयन गराउनका निमित्त जनताले फेरि यो सरकारसँग संघर्ष गर्नु बाहेक अर्को विकल्प आजको अवस्थामा देखिएको छैन। त्यसैले यो सरकारले सुनोस्, यो सरकारले कान खोलेर सुनोस्, सत्ताको सिंहासनमा पनि पुर्याउने जनता हुन्, त्यो सत्ताको सिंहासनबाट तल झार्ने पनि गरिब जनता हुन्। इतिहास सधैँ गरिब जनताले लेखेका छन्, परिवर्तन सधैँ गरिब जनताले लेखेका छन्। त्यसैले गरिब जनतालाई कुनै रहर छैन सुकुम्बासी बस्तीमा गएर बस्न, फोहोरको डुङ्गुरमा गएर रमाउन गरिबहरूलाई कुनै रहर छैन, त्यो बाध्यताले बसेका हुन्। यदि उचित व्यवस्थापन बिना नै सुकुम्बासी बस्तीमा डोजर लगाइन्छ, अदालतले दिएको आदेशको पनि अवज्ञा गरेर जब गरिन्छ भने नेपाली जनता जाग्नेछन्, संघर्ष गर्नेछन् र सुकुम्बासीको संघर्षमा नेपाली कम्युनिस्ट पार्टीको ऐक्यबद्धता रहनेछ, अगुवाई गर्नेछौँ। हामीले हिजो हजारौं साथीले बलिदान गरेर ल्याएको गणतन्त्रमा जनताको अधिकारका निमित्त हामी छाती खोलेर संघर्ष गर्न तयार हुनेछौँ, बलिदान दिन तयार हुनेछौँ। तर जनताप्रति बेमानी, गद्दारी र जनताप्रति धोका कसैलाई गर्न दिने छैन। यो नेपाली कम्युनिस्ट पार्टीको बाचा हो। नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादीले यहाँका सुकुम्बासीहरूका निमित्त दह्रो रूपमा स्ट्यान्ड लिँदा लिँदै माओवादी पार्टीका नेताहरूलाई बदनाम गर्नका निमित्त जुन प्रकारको मिडियाबाजी भयो, भूमाफियासम्म भन्ने जुन प्रकारले वातावरण सिर्जना गर्यो, त्यस्ता पत्रकारहरू आज बालेन सरकारको विज्ञ भएर बालेन सरकारको चाहिँ सरकारमा बसेर काम गरिरहेका छन्। हामी तिनीहरूलाई चुनौती दिन चाहन्छौँ, यहाँका सुकुम्बासीहरूलाई यदि घर न घाटको बनाउने तपाईँहरूले आँट्नु भएको छ भने तत्कालीन माओवादी शक्तिहरू, यहाँका गरिब जनताहरू फेरि एकीकृत र केन्द्रीकृत भएर संघर्ष गर्नेछन्। जनताको अधिकारका निमित्त निरन्तर हामी संघर्ष गर्नेछौँ भन्ने बाचा गर्दै तपाईँहरूको आन्दोलनप्रति, संघर्षप्रति हाम्रो पार्टीको ऐक्यबद्धता जाहेर गर्दै म आफ्ना भनाइलाई यही बिटमा नै अनुमति चाहन्छु। हस्त क्रान्तिकारी, लाल सलाम।